नमस्कार साथीहरू, म सुमन र तपाईँ हेर्दै हुनुहुन्छ सुमन चौधरी च्यानल। र यस च्यानलमा म तपाईहरुलाई टेक्निकल भिडियोजहरू लिएर आउने गर्छु। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गर्नका लागि तपाईले रातो रङको सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोला र त्यसको साइडको घण्टालाई नि क्लिक गरिदिनु होला। र आज म तपाईहरुलाई फेसबुक एकाउन्टलाई कसरी पर्मानेन्टली डिलिट गर्ने भनेर सिकाउने छु। धेरै जस्तो साथीभाइहरूलाई फेसबुक एकाउन्टलाई पर्मानेन्टली डिलिट कसरी गर्ने भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने तपाईले यस भिडियोलाई पुरै हेर्नुहोला। र आज म तपाईहरुलाई फेसबुकलाई पर्मानेन्टली कसरी डिलिट गर्ने भनेर सिकाउँछु। र त्यसको लागि पहिला तपाई फेसबुकमा लगइन हुनुपर्ने हुन्छ र लगइन हुनलाई तपाई फेसबुकमा जानुहोस् र फेसबुक लगइन हुनुहोस् र यहाँनिर तपाईले एउटा लिङ्क हाल्नुपर्ने हुन्छ र त्यो लिङ्क चाहिँ म हालेर तपाईले देखाउँछु। र यहाँनिर म लिङ्कलाई हानिरहेको छु, त्यसपछि यहाँनिर कन्ट्रोल भी गर्छु अनि त्यसपछि इन्टर गर्छु। र त्यो लिङ्कलाई हालिसकेपछि यहाँनिर तपाईको अप्सन आउँछ कि यदि तपाईले यो फेसबुकलाई डिलिट गर्नुभयो भने तपाईको मेसेन्जर पनि डिलिट हुनेछ। र त्यसको लागि यहाँनिर तपाईको अप्सन आउँछ डिएक्टिभेट एकाउन्ट र अर्को भनेको यहाँनिर डाउनलोड your information आएको छ। र यदि तपाईलाई यो इन्फर्मेसन चाहिएको छ भने वा तपाईको इन्फर्मेसनहरू इम्पोर्टेन्ट रहेका छन् भने तपाईले यहाँनिर डाउनलोड गर्न सक्नुहुन्छ। र त्यसको लागि यहाँनिर डाउनलोड इन्फो गर्नुहोस्। र डाउनलोड इन्फो गरिसकेपछि यहाँनिर तपाईको सबै पोस्टहरू, फोटोजहरू, भिडियोजहरू यहाँनिर आएको हुन्छ र यहाँबाट तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ र जुन चाहिँ तपाईलाई चाहिन्छ त्यसलाई मात्र सेलेक्ट गर्नुहोला र त्यसपछि अरू चाहिँ डिसेलेक्ट गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईले क्रिएट फाइल गर्नुहोला र त्यो फाइलमा तपाईले हाल्न सक्नुहुनेछ। र मलाई यो इन्फर्मेसनहरू चाहिरहेको छैन, त्यसैले म चाहिँ ब्याक गर्छु। र ब्याक गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ डिएक्टिभेट एकाउन्ट। र यदि तपाईले यो एकाउन्ट केही महिनाको लागि वा एक दुई महिनाको लागि मात्र डिएक्टिभेट गर्नु छ भने तपाईले यहाँनिर डिएक्टिभेट एकाउन्ट गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईले फेरि पनि युज गर्न सक्नुहुनेछ। तर यदि तपाईलाई डिलिट गर्न चाहनुहुन्छ पर्मानेन्टली भने त्यसपछि तपाईले यो एकाउन्टलाई युज गर्न सक्नुहुने छैन। र पर्मानेन्टली डिलिट गर्नको लागि यहाँनिर तपाईले डिलिट एकाउन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ र म यहाँनिर जुम गर्छु र यहाँनिर तपाईले डिलिट एकाउन्ट देख्न सक्नुहुन्छ र यसको लागि तपाईले यहाँनिर डिलिट गर्नुहोला। र डिलिट गरिसकेपछि यहाँनिर तपाईले पासवर्ड हाल्नुहोस्। त्यसपछि तपाईले यहाँनिर कन्टिन्यू गर्नुहोला। र कन्टिन्यू गरिसकेपछि यहाँनिर भनेको छ कि तपाईले यदि यसलाई पर्मानेन्टली डिलिट गर्नुभयो भने तपाईको एकाउन्ट चाहिँ डिलिट हुनेछ र यो चाहिँ सेड्युल गरेको छ 14 दिनमा। र 14 दिनभित्रमा यदि तपाईले फेरि पनि यो एकाउन्टलाई युज गर्न चाहनु भएको छ भने तपाईले यसलाई युज गर्न सक्नुहुन्छ र त्यस्तो अप्सन पनि छ। तर अहिलेको लागि म यहाँनिर डिलिट एकाउन्ट गर्छु। र डिलिट एकाउन्ट गरिसकेपछि यो कन्फर्म गर्नको लागि तपाईले फेरि इमेल हाल्नुपर्ने हुन्छ र यहाँनिर म इमेल हाल्छु। त्यसपछि यहाँनिर पासवर्ड हाल्नुहोस्। त्यसपछि यहाँनिर तपाईले लगइन गर्नुहोला। र लगइन गरिसकेपछि यहाँनिर तपाईको दुईटा अप्सन आइरहेको छ, एउटा भनेको क्यान्सल डिलिसन र अर्को भनेको कन्फर्म डिलिसन। र यदि तपाईलाई यो फेरि एकाउन्ट चाहिरहेको छ भने तपाईले यहाँनिर क्यान्सल डिलिसन गर्न सक्नुहुन्छ र त्यो चाहिँ तपाईले 14 दिनभित्रमा गर्नुपर्ने हुन्छ र 14 दिनपछि गर्नुभयो भने तपाईको एकाउन्ट रहँदैन। त्यसैले अहिलेको लागि चाहिँ म यहाँनिर कन्फर्म डिलिसन गर्छु र त्यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईले यहाँनिर लगआउटमा क्लिक गर्नुहोला। र यस्तो गर्दा तपाईको एकाउन्ट चाहिँ पर्मानेन्टली डिलिटमा भइसकेको छ भन्नाले तपाईको एकाउन्ट सेड्युल गरिसकेको छ र 14 दिनभित्र तपाईले चाहियो भने तपाईले फेरि पनि पाउन सक्नुहुनेछ। र लिङ्क चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सनमा हालिदिनेछु र त्यहाँ डिस्क्रिप्सनमा क्लिक गरेर तपाईले डिलिट गर्न सक्नुहुनेछ। र यदि तपाईले यो भिडियो मन परेको छ भने तपाईले आफ्नो साथीभाइहरूसँग सेयर गर्न सक्नुहुन्छ र उहाँहरूले नि आफ्नो एकाउन्टलाई डिलिट गर्न चाहनुभएको छ भने डिलिट गर्न सक्नुहुनेछ। र लास्टमा तपाईले यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।